किनभने हामी स्कुलमा के भन्छौँ भने हाम्रो विद्यार्थीहरूलाई भन्दाखेरि घरमा अननेसेसरी कुराहरू गरेर बस्नुभन्दा स्पोर्ट्स नै इम्पोर्टेन्ट हुन्छ, स्पोर्ट्समै खेल्नुपर्छ भन्छौँ। त्यसै गरी तपाईँहरूको झन् तपाईँहरू स्पेसल पिपलहरू हुनुहुन्छ, you have special need, त्यो कारणले गर्दाखेरि चाहिँ I think उहाँले भन्नुभयो जस्तै घरबाट बाहिर निस्किन, एक अर्कासँग कुरा गर्न, एक अर्कासँग सेयर गर्न, I think this is the best medium, sports is the best medium to share your inner thoughts है। त्यही भन्दाखेरि चाहिँ म अर्को कुरा चाहिँ हाम्रो वडा अध्यक्षज्यू हाम्रो धेरै अगाडिदेखि हाम्रो स्कुललाई पनि धेरै कुरामा सहयोग गर्नुहुन्छ उहाँले। त्योभन्दा पनि मलाई चाहिँ उहाँहरूले चाहिँ वडा कप महिला ह्विलचेयर अर्गनाइजमा पनि सहयोग गर्नुभएको र इनिसिएट गरेको।
ह्विलचेयर बास्केटबल खेलिरहनुभएका तमाम खेलाडी दाजुभाइ दिदीबहिनीहरूलाई यो खेलको सफलताको कामना गर्दछु र निरन्तर यस्ता कार्यक्रमहरू भाग लिइरहनुहुनेछ र हामीहरूले पनि सकेसम्मको सहयोग गरि नै रहनेछौँ र आजको कार्यक्रममा यहाँ सफलताको कामना गर्दछु। धन्यवाद। उत्तरोत्तरको कामना गर्दछु। फेरि फेरि यहाँहरू यस्ता भाग लिइरहनुहुन्छ। यहाँहरूसँग हामी कार्यगत क्षेत्रमा आइरहनेछौँ। यहाँहरूलाई सकेको हामी सहयोग गरिरहनेछौँ। यहाँहरूसँग हामीले दुःख सुख सबै भोगेर बाँडेर।
महिला ह्विलचियर बास्केटबल टुर्नामेन्टको समापन सत्रका प्रमुख अतिथि हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 30 का अध्यक्ष दलबहादुर कार्कीज्यू, त्यसै गरी विशेष अतिथिमा हाम्रो यस ग्यालेक्सी पब्लिक स्कुलका प्रिन्सिपल सरिना गुरुङज्यू, त्यसै गरी हाम्रो काठमाडौँ महानगरपालिकाबाट आउनुभएको थियो, अहिले म्याम एकदमै हतार भएर जानुभयो। हाम्रो सामाजिक विकास शाखाका विभागीय प्रमुख हुनुहुन्छ विमला कोइरालाज्यू, उहाँलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा छोटो समयमा हाम्रो कार्यक्रममा उपस्थित भएर हाम्रो महिलाहरूको, विशेष गरी महिलाहरू जो घरबाट बाहिर निस्किन नसकेको अवस्थामा ह्विलचेयर युजर महिला।